पोखराको नजिक रहेको र माछापुच्छ्रे गाउँपालिकामा पर्ने यो हो मिर्सा गाउँ। पोखराबाट करिब 1-1.5 घन्टाको दूरीमा रहेको यो एउटा सुन्दर गुरुङ गाउँ हो। आजको हाम्रो बाइक राइड मिर्सा गाउँदेखि रुम्जा गाउँसम्म हुनेछ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
छिर्छ बाइक यहाँबाट आजकै हालिदियो। ए दाइ, बाटो कि झाडी हो? ओए यो ल गाइस, हामी मिर्सा रुम्जा जान्छ यताबाट, उता जान पाएन। अब हामी यताबाट जान्छौँ। सही हो। म मिर्सा चाहिँ एकचोटि आएको छु, अनि एकचोटि आएको थिएँ। जे मिर्सा रुम्जा यतैबाट जाने। अब हामी जाउँ। मेरो गोप्रोमा धेरै चार्ज पनि छैन। आजकै सन्तोष हो नि, जान्छ। ऊ दाइको बाइकै भुजु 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 भइरहेको रहेछ कि। चिप्लो हुन्छ नि फेरि यस्तो ढलानमा केटा हो, एकदम ध्यान दिनुपर्छ। ऊ कस्तो चिप्लिरहेको थियो। ओए यो कस्तो छिर्छ बाइक यहाँबाट, बाइक छिर्छ र यहाँबाट छिर्छ केटा हो, छिराइदिउँ है। यता मोडौँ न। ओ बाबा, गेट लगाइदिनु पर्छ होला। ए खोलेर छोडिदिनु भयो। हेर्नु न कहाँ हुन्छ।
माथि खाजा खाने ठाउँहरू पाइन्छ छ है? यतैबाट है रुम्जा के खारे रुम्जा मिर्सा होइन? ए ल हुन्छ। सानो पानी लिएर आइज हौ, पानी लिएर आएको दादालाई दिन्छु पानी, पानी दिन्छु। कहाँ जानु लाग्यो नि बाहिर तिमी? कहाँ जानु लाग्यो? हो। नमस्ते। ल यो चाहिँ मिर्सा गाउँ हो। एकछिन यहाँ बसौँ अनि त्यताबाट होला त्यो रुम्जा भन्ने ठाउँ जान्छ। ल गाइस मिर्सा गाउँ चाहिँ रहेछ। अनि यता चाहिँ जस घरहरू गाउँहरू हेर्नु कति दामी छ।
कुकुरले स्वागत गरे हुन्छ यार।
कुचु कुन्जु कुचु दाइले चिनिस्, दाइले चिनिस्, कुचु कुचु। दोकान चाहिँ कता हो यार? ल घरहरू हेर्न सक्नुहुन्छ। दाइ दोकान कता? ए ओए ल यो मिर्सा गाउँ हो। पोखराबाट जस आधी घन्टाको राइडमा चाहिँ तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ होइन? ओहो तोपको बुटै बुट हो कि के हो? ल अब हामी चाहिँ तल जानेवाला छौँ। मिर्सा गाउँ घुम्नेवाला छ।
क्या बोला तूने?
ल यहाँ सक्नुहुन्छ। ल गाइस हामी चाहिँ मिर्सा, ए सरी सरी के अरे मिर्सा होइन,
अझ यता तेर्सा अझ यता तेर्सा
भन्नु न, भन्नु न के अरे यो मिर्सा, मिर्सा गाउँमा आइयो। अनि यो माथिको रुम्जा होइन, रम्जा कि रुम्जा रे, रुम्जा गाउँ चाहिँ यो माथिको। अनि ऊ उता देखिरहेको त्यो भुर्जुङ खोलाहरू हो, भुर्जुङ खोला हो, भुर्जुङ खोलाहरू के भने भुर्जुङ खोला हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। बेला बेला मोबाइल फेरि ल्याक ल्याक हुन्छ कि, अनि त्यही हो। अनि यी यताको चाहिँ त्यो के रे त्यसलाई त्यो नाम दाइ काभ्रे चाहिँ त्यो रहेछ। कस्तो मोबाइललाई उस हुन्छ। अनि यता चाहिँ यो मिर्सा गाउँ भयो। अब हामी चाहिँ एकछिनमा यहाँ रेस्ट गरेर त्यो माथि रुम्जा गाउँमा जान्छौँ होइन, त्यही होला।
हेलो गाइस, सबैलाई नमस्ते। म लावारिस भएर हिँडिरहेको छु।
खस्यु।
किन ल गाइस भन्दैछु।
ल गाइस यहाँ तल चोकबाट चाहिँ एउटा झर्ना देखिँदो रहेछ, त्यो झर्ना चाहिँ हामी हेर्छौँ होइन। गाउँहरू चाहिँ टक्कै ढुङ्गाले छाएको गाउँहरू एकदम ट्रेडिसनल देखिरहेछ। यहाँ आन्टीले काँक्रा लिएर आउनुभएको छ, यहीँ लोकल होला नि आन्टी है, लोकल काँक्रा। ल सयो सयो। त्यही घरहरू यता हेर्न सक्नुहुन्छ मिर्सा गाउँ होइन। ओहो क्या दामी ल हेर्नु त।
हेर्नु न क्या दामी छ गाउँहरू, हेर्नु त ल, ट्याक्क कति राम्रो छ ल। एचके सन्तोषलाई पनि सब्सक्राइब गर्नु त नबिर्सिनु होला गाइस। फेरि त्यही हो, यताबाट देखिन्छ र दाइ? नदेखिँदो रहेछ क्या यार। ए देखिँदो रहेछ, देखिँदो रहेछ।
यो बाटो एकचोटि हिँडेर वहीँ माथि पुगिसक्यो भाइ।
हो र?
मैले त वहीँ गइदिउँ भनेको क्या।
केटा पिआरएसको लोगो यहाँ ट्याक्क टाँसिसकेको छ हाम्रो यहाँ दोकान घरमा मिर्साको। तपाईँहरू पनि आउन सक्नुहुन्छ, पोखराबाट आधी घन्टामा त आइन्छ बाइकमा मजाले है। त्यही हो, अब हामी चाहिँ माथिको त्यो रुम्जा गाउँ जान्छौँ। ल आन्टी गयो है, अङ्कल आन्टी, ल हस् धन्यवाद। ल अब हामी चाहिँ जानेवाला छौँ, अब चाहिँ रुम्जा गाउँ जान्छौँ। एकछिन गोप्रोमा चार्ज पनि थिएन, अब यो बेचिदिनु पर्छ जस्तो लाग्छ मलाई, अब अर्को लिनुपर्छ होला। ल त्यही हो गाइस, अब हामी चाहिँ जान्छौँ। जस पिस ठाउँहरू छ यो माछापुच्छ्रे गाविसतिर पनि। ओ हो हो, मेरो चाबी तपाईँसँग छ है? चाबी पन्जा नि तपाईँसँग छ। ल त्यही हो गाइस, अब हामी जान्छौँ। हामी बाइक राखेको ठाउँमा आयो, मिर्सा गाउँ चाहिँ मजाले घुमियो, सिनेमाटिकहरू मजाले राख्दैछु, हेर्नु होला। अनि त्यही हो, अब हामी चाहिँ यो बाटो चाहिँ यसरी माथि जानुपर्ने हुन्छ रुम्जाको लागि चाहिँ। उता माथि छ यो बाटो, हामी सर जाने यताबाट जान्छौँ। त्यही हो, बाइक त आमामा हेर्नु न फेरि बाइक चाहिँ कस्तो खोका हो, हिलो त लास्टै भइसक्यो। बाइक उता छ, दाइ उता हुनुहुन्छ। त्यही हो, अब रुम्जा जानुपर्छ हामी। ल केटा, अब हामी रुम्जातिर जाँदैछौँ। रुम्जा भन्ने गाउँ चाहिँ मलाई यो गाउँ चाहिँ मिर्सा भन्ने चाहिँ छ भन्ने चाहिँ मलाई थाहा थियो, रुम्जा भन्ने छ भन्ने चाहिँ मलाई थाहा थिएन अहिलेसम्म। जस अब हामी जान्छौँ। पानी पनि पर्ला पर्ला जस्तो भइरह। ओए कस्तो चिप्लो चिप्लो लेउला जस्तो, गाडी धेरै हिँड्दैन होला यो बाटोमा। ए बाटो त पुरै झाडी हो कि बाटो हो यार, झाडी जस्तो छ त बाटो त यार। ओ दाइ बाटो हो कि झाडी हो? झाडी हो कि बाटो हो केटा हो यार।
पछि यो उसमा चलाएको भएर यो रुम चाहिँ त्यता रहेछ। ओइ खुमाई जान मिल्दो रहेछ नि त यताबाट यार, खुमाई डाँडा पनि जान मिल्दो रहेछ क्या यताबाट। हेर्नु न, ऊ खुमाई भनेर लेखेको छ नि, मिर्सा खुमाई, अँ मिल्दो रहेछ नि। लगडा हो, खुमाई डाँडा पनि जान मिल्दो रहेछ।
2 घन्टा 1.5 घन्टा 2.5 घन्टा।
ए तपाईँले अस्ति नै यताबाट जा भन्नुभएको? ए ल खुमाई पनि जान मिल्दो रहेछ यताबाट। जे हो सही हो सही हो। ओइ चिप्लो जस्तो हो त बाटो त यार। ए चिप्लो नहुने होला जस्तो, यस्तोमा त इन्जन लिर्किन्छ क्या केटा, फेरि एकदम होस गरेर चलाउनु पर्छ यस्तोमा चाहिँ। खोक्का बाटो रहेछ त यार। ल केटाहरू, कोही डट राइडरहरू हेर्दै हुनुहुन्छ भने यो बाटो चाहिँ तपाईँहरूको लागि चाहिँ अति बेस्ट हुनेवाला छ है। ल अफरोड राइडको लागि चाहिँ। ओए ढुङ्गाको बाटोमा के बाटै छैन जस्तो छ। अँ यहाँ चाहिँ अलिकति अप्ठ्यारो जस्तो रहेछ। अनि भिडियो चाहिँ के कस्तो लागिरहेको छ, ट्याक्क च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है। जान्छ माथि बाइक जान्छ है, हुन्छ हुन्छ हस्। कस्तो हात कसले छ कि धेरै पछि सिङ्गल ह्यान्डल चलाएको भएर। ओए ओए दुबोमा फेरि लास्ट टिपिन्छ नि गाइस। कुदायो कस्तो घुम्यो पछाडि टायर, डट टायर हुने भए ठिक्क हुन्थ्यो। तर बाइकहरू चाहिँ हिँड्दो रहेछ अलिअलि, डोप छ कि बाइकहरू यहाँ। ल हामी चाहिँ रुम्जा जाँदैछौँ। जे होस् तपाईँहरू लामोचोर हुँदै भुजुङ खोला हुँदै यता तातो पानी हुँदै, तातो पानी आउनुभन्दा अगाडि एउटा पुल आउँछ, तपाईँहरू चाहिँ लेफ्ट राइट जानुपर्छ। अनि लेफ्ट राइट गयो भने चाहिँ त्यताबाट चाहिँ आउन सक्नुहुन्छ। लेफ्ट राइट लाएर यता यता सोच्दा आयो भने यता मिर्सा गाउँ जाने कता हो भनेर सोद्धा आयो भने चाहिँ तपाईँहरू चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। जे पिच छ राइडको लागि नि। अनि यता होमस्टेहरू पनि रहेछ। अनि यताबाट खुमाई डाँडा पनि जान मिल्दो रहेछ कि, खुमाई डाँडाको भ्लग पनि छ, ट्याक्क च्यानलमा गएर चेक गर्नु नबिर्सिनु होला गाइज है। ओहो भैँसी ग्याङ ग्याङ ग्याङ, कोही राँगो रहेछ, राँगोले त मार्छ माछालाई, राँगोले त मार्छ नि केटा। कता जानुभयो दाइ फेरि? यस्तो यस्तो ठाउँहरू छ, लुकेको ठाउँहरू छ, जस एक्सप्लोर गर्न पाउँछ, आफूले राइड लिन पाउँछ, जस मजै लाउँछ। ओए खोला त ठुलै रहेछ त, तर्छ दाइ, तर्छ है, चिप्लो छ कि छैन? ए आजकै हालिदियो, चिप्लो छ तर बल गरेको यार, कस्तो दामी रिभर क्रसिङ। जाम जाम मिर्सा गाउँ चाहिँ पहिले पनि आइसकेको थिएँ जस भलिबल खेल्नको लागि केटाहरूसँग। अनि ल त्यही हो मिर्सा गाउँ चाहिँ हेर्न सक्नुहुन्छ। मिर्सा गाउँ त्यो ऊ उताको करुवा भन्छ के के भन्छ, यता तलको त्यो देखेको भाराभरि त्यो वाटरफल हेर्नु कस्तो दामी देखाएको छ। हामी आएको चाहिँ यस्तरी हो। ऊ माथि गोठ हो कि घर हो यार, गोठ होला। अनि यता चाहिँ रुम्जा गाउँ चाहिँ यता रहेछ। जे होस् गयो गयो। आज बिचरा दाइको बाइकै ठुलो छोडेर नभए त अस्ति त बाउलाई कुदाउनु भएको हो। गाडी बाइकै नआउँदो रहेछ त्यस्तरी यार। ल कस्तो रिमोट प्लेस जस्तो रहेछ। जस आइयो गाउँ चाहिँ रुम्जा गाउँ हामी चाहिँ इन्ट्री भयो गाई चाहिँ। ए कुकुर सुकुर होला र फेरि झ्याम्मा आइदियो ल। कुकुरको डर पनि हुन्छ नि त गाई यता त होइन। ल तलबाट आमा तलको भ्यू त अति बवाल देखिँदो रहेछ नि त है। हेर्नु त आहा क्या दामी देखाएको छ ल। कस्तो पिस ठाउँ आयो यार आमा, लेक नै रहेछ नि यो त टोटल्ली नै। ल हेर्न सक्नुहुन्छ तलको त्यो हाइड्रो पावरहरू, यो मिर्सा गाउँ हामी त्यहाँबाट आएको कति चाँडो आयो यार। उताको त्यो भाराभरि भन्छ त्यो गाउँलाई चाहिँ। बाटो चाहिँ खनेको रहेछ तर हेर्नु न गाडी नहिँडेर चाहिँ पुरै झाडी जस्तो के। यतिसँग होला दाइ, यति होला जाम। ए जुएन हाँ, अनि यस्तरी बारेर छोडिदिनु भयो। अँ यहाँ माथि चाहिँ स्कुल रहेछ गाइस है, स्कुल होला यो चाहिँ रुम्जा भिलेजको चाहिँ। अनि तलतिर भ्यू चाहिँ हेर्न सक्नुहुन्छ गोप्रोबाट के कस्तो देखेछ। जस बबाल ठाउँ रहेछ त्यो तलको मिर्सा। हामी त्यहाँबाट कति चाँडो आयो जस्तो लाग्यो मलाई त। त्यो हो ल। अब फर्किने बेलामा चाहिँ खासै धेरै बनाउनु न। रुम्जा गाउँ चाहिँ यो माथि कता यसो उक्लेर बस्यो, यसो गाउँतिर हजुर गर्नु पाए चाहिँ हुन्थ्यो कि रे। गाइस यो चाहिँ रुम्जा भिलेज हो होइन। गाउँ चाहिँ अलिक गुचमुचको रहेछ, उतातिर पनि छ यता माथि पनि छ, छरेको रहेछ। स्कुल चाहिँ यता माथि रहेछ। अनि पछि आउँला अब यो ठाउँमा चाहिँ। ल त्यही हो, हेर्न सक्नुहुन्छ। अनि यहाँ रुम्जाबाट चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ गाइस। गाइस यो रुम्जाबाट देखिने भ्यू हो होइन, हेर्न सक्नुहुन्छ। ऊ उताको त्यो भाराभुरी भयो होइन, अनि यता हाइड्रो पावरहरू भयो।
अनि त्यो वाटरफल हेर्न सक्नुहुन्छ कस्तो दामी देखेछ। अनि त्यो माथिको चाहिँ काभ्रे होइन दाइ, त्यो काभ्रे भयो। यता तल यस्तो दामी देखेछ। यो मिर्सा अघि हामी त्यहाँ बसेको ठाउँ भइहाल्यो। अब त्यही हो, ल हेर्न सक्नुहुन्छ चट्ट पारामा यता पानी परिरहेको छ फेरि। अनि ऊ हेर्नु कस्तो गोठहरू छ कि, बस्ती जस्तो गोठै जस्तो कि। अब
हामी चाहिँ यहाँ आइयो, यो के अरे रुम्जा भन्ने गाउँमा आयो। अनि हाम्रो दाइले चाहिँ हामी यहाँ भिजेर आएको बेलामा चाहिँ, यसरी भिजेर आएको बेलामा चाहिँ ट्याक्क चिया सिया बनाएर दिनुभयो। अनि दाइको चाहिँ खुमाइमा नि होटल रहेछ दाइको चाहिँ। दाइको नाम भनिदिनु नि दाइ एकचोटि।
मेरो नाम पुर्खबहादुर पुन। हाम्रो यता खुमाई डाँडा होटल एन्ड रेस्टुरेन्ट भन्ने मात्र हाम्रो खुमाई डाँडामा होटल छ।
दाइहरूले चाहिँ जस हाम्रो घुमन्ते दाइहरूले पनि लगेर चाहिँ जस प्रमोटहरू गराउनु भयो रहेछ। अनि तपाईँहरू नि अब खुमाई जानु छ भने चाहिँ म दाइको अहिले नम्बर मागेर चाहिँ तलतिर राखिदिन्छु, दाइसँग कन्ट्याक्ट गरेर जाँदा हुन्छ, तपाईँहरू चाहिँ एकदम बेस्ट हुन्छ होइन दाइ?
एकदम।
त्यही हो, दाइलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यस्तो पानीमा रुझेर आएर हामीलाई चाहिँ यसरी चिया खुवाइदिनु भएको छ। यस्तो छ हालत, बाइक चाहिँ तल छ। अनि यो ठाउँ चाहिँ म फर्स्ट टाइम आएको कि दाइ, यो ठाउँ चाहिँ म फर्स्ट टाइम आएको। त्यहाँ मिर्सासँग आएको थिएँ, यहाँ चाहिँ म आएको थिइनँ। जे होस् आयो बस्यो, दाइले चिया खुवाइदिनु भयो, हामी यहाँ चिया खाँदैछौँ। ल धन्यवाद दाइ है, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू खुमै जाँदै हुनुहुन्छ भने चाहिँ दाइको नम्बर म तल राखिदिन्छु, तपाईँहरू कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ, तपाईँहरूलाई एकदम सहज हुन्छ। त्यही हो। ल अब यसो चिया खान्छौँ, एकछिन बस्छौँ। ल केटा हामी चाहिँ यहाँ आएर ट्याक्क चिया खाएको। दाइ जस दाइ चाहिँ एकदम कुल हुनुहुँदो रहेछ। अनि यहाँ हेर्नु न मौरी यसरी भित्तामा हो कि मौरी पाल्ने चाहिँ, हेर्नुहोस् है यसरी मौरीमा। अनि दाइकोमा आयो, दाइको चाहिँ खुमाईमा चाहिँ रेस्टुरेन्ट हुनु रहेछ। म नम्बर पनि तल राखिदिन्छु, तपाईँहरू जानु पऱ्यो भने चाहिँ कन्ट्याक्ट गरेर जाँदा हुन्छ। दाइ चाहिँ अति नै दामी कुल हुनुहुँदो रहेछ। अनि यो चाहिँ रुम्जा गाउँमा हो कि रुम्जा कि रुम्जा कि के हो है, अलि राम्रोसँग मलाई थाहा भएन। अनि यहाँ माथि एउटा होमस्टे पनि छ अरे, तपाईँहरू आएर बस्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। त्यो पोखराबाट चाहिँ 30-40 मिनटमा आइन्छ यहाँ चाहिँ, मजाले इजी आयो भने चाहिँ। अनि यता होमस्टेहरू पनि छ अरे, टक्क तपाईँहरू बस्न सक्नुहुन्छ। अनि यताबाट चाहिँ तपाईँ खुमाई पनि जान सक्नुहुँदो रहेछ कि, खुमाई चाहिँ यताबाट सर्टकट पर्दो रहेछ हजुर तपाईँलाई चाहिँ। तपाईँ त्यही खुमाईको बारेमा केही जान्नु छ भने, अब चाहिँ सिजन लाउँदैछ नि त, खुमाईको बारेमा केही जान्नु छ भने ट्याक्क नम्बर म तल राखिदिन्छु, तपाईँहरू एकचोटि कन्ट्याक्ट गरेर आउनु होला, दाइको नम्बर हुन्छ। त्यही हो, अरू यता हेर्न सक्नुहुन्छ ट्याक्क यता माथि उता त कस्तो दामी देखेछ भ्यू चाहिँ, ल हेर्न सक्नुहुन्छ। माथि तर यहाँ चाहिँ गाउँ चाहिँ अलिक उस रहन्छ कि, गुचुमुचुको रहन्छ, अलिक छरिएर रहेछ। ओ या कस्तो दामी ठाउँ हो, दामी रहेछ ठाउँ चाहिँ। ल जे होस् ठिक छ। अब भ्यू स्युज भन्ने कुरा आफ्नो ठाउँमा छ है, भ्लग गर्नु लागेको 4 वर्ष भइसक्यो, भ्युज भन्ने कुरा आफ्नो ठाउँमा छ। तर आफ्नो तर्फबाट जति सकिन्छ जस आफ्नो गाउँठाउँहरूलाई चाहिँ प्रमोट गरिदिउँ होइन, त्यही भन्ने कुराले नै हो। आफूलाई पनि रमाइलो होस्, आफू पनि घुम्न पाओस् र मलाई हेर्ने होइन, त्यो 4000 सब्सक्राइबर हुन्छ, 4000ले पनि हेरौँ न भन्ने चाहिँ मेरो कुरा हो होइन। ल बाटो चाहिँ यो माछापुच्छ्रे गाउँपालिकातिर चाहिँ यस्तो दामी पिस पिस गाउँहरू छ कि घुम्न आउनलाई एकदम होमस्टेहरू पनि छ, ट्याक्क मजाले हुन्छ। अनि तपाईँहरू यताबाट खुमै चाहिँ एकदम चाँडो पुग्दो रहेछ। त्यसको लागि चाहिँ कन्ट्याक्टको लागि चाहिँ तल दाइको नाम राखिदिन्छु, दाइको नम्बर पनि राखिदिन्छु म, तपाईँ चाहिँ कन्ट्याक्ट गर्नु होला। ल गाइस, त्यो चाहिँ होमस्टे रहेछ यहाँको। अनि तपाईँ होमस्टेमा यहाँ आउन चाहनुहुन्छ भने चाहिँ त्यो दाइको नम्बर मैले तल राखिदिन्छु, तपाईँहरू कन्ट्याक्ट गरेर आउनु होला। अब मान्छे हुनुहुन्न अरे त्यहाँ चाहिँ। अब चाहिँ हामी फर्किन्छौँ है। त्यही हो होमस्टे चाहिँ। होमस्टे चाहिँ यता पछाडि छ, तपाईँहरू आउने बेलामा चाहिँ कन्ट्याक्ट गर्नु, त्यो दाइको नम्बर चाहिँ म राखिदिन्छु, कन्ट्याक्ट गरेर आउनु होला। हामी वहीँ चाहिँ पुगेनौँ। जस प्याकेजहरू सस्तो छ अरे भन्नुभएको थियो दाइले चाहिँ, त्यही हो। ल अब हामी चाहिँ फर्किन्छौँ गाइस है। बाटो चाहिँ यस्तो छ, जुगाले हान्दै क्या। त्यही गाइस। ल अब हामी दाइकोमा जान्छौँ, अनि त्यसपछि अब हामी निस्किन्छौँ। फर्किनु चाहिँ खासै भिडियो गर्दिनँ, फोनमा गोप्रोमा पनि चार्ज लगभग सकिसकेको छ। त्यही गाइस। ल
आजको भिडियो के कस्तो लाग्यो? भिडियो मनपर्छ ट्याक्क लाइक हाल्न नबिर्सिनु होला। अनि तपाईँ आफ्नै गाउँठाउँकोबाट यही ठाउँकोबाट हेर्दै हुनुहुन्छ भने सेयर गर्न नबिर्सिनु होला। त्यही गाइस, ल अब हामी फर्किन्छौँ, तल दाइको घर जान्छौँ। अनि दाइ चाहिँ अति स्विट हुनुहुँदो रहेछ, जस्तो यस्तो भिजेर आउँदा नि मजाले चिया दिनुभयो। अस्ति उता जाने एउटा दाइ चाहिँ अब खोइ रक्सी खाएको बेलामा के हो अलिकति नराम्रो तरिकाले बोलिदिनु भएको थियो, कस्तो मन दुखिरहेको थियो। त्यो ठिक छ, केही भएन। ल अब हामी फर्किन्छौँ, दाइको म तल जान्छु अनि सामानहरू लिएर झोलाहरू लिएर ट्याक्क हामी फर्किन्छौँ। त्यही गाइस, ल अहिले तल गएर भेटौँ। ल अब हामी यहाँबाट निस्किन्छौँ।
ल गाइज होइन, अब हामी चाहिँ यहाँबाट जान लागेको। दाइले चाहिँ एकदम पानी परेको
ल दाइ धेरै धेरै धन्यवाद है, तपाईँको नम्बर राखिदिन्छु मैले।
ल ल ल ल ल ल ल।
ल है
अनि त्यो कतै खुमैको मान्छे आयो भने म तपाईँको नम्बर मसँग छ के अरे राखिदिन्छु। ल दाइले चाहिँ धेरै धेरै धन्यवाद।
ल दाइ है, एकदम धन्यवाद है दाइ।
अब हामी यहाँ निक्लिन्छौँ। ल दाइ thank you दाइ है।
ल गाइज होइन, हामी यहाँबाट चाहिँ निस्क्यौँ है, निस्क्यौँ।
ल
दाइले चाहिँ हामीलाई भयो, जाडो पनि भएको थियो एकदम होइन।
अब चाहिँ हामी जान्छौँ। ओहो।
कुखुराको चल्लाहरू हेर्नु। ल गाइज होइन, लुगाबाट धुनु पनि पऱ्यो होइन मन त।